बिग्रिएका सडकहरू र राजमार्गहरूमा राखिएका पुल पुलेसाहरू समयमा नै मर्मत नहुँदा समेत सवारीका साधनहरू दुर्घटनामा पर्ने गरेका छन्। राजमार्गमा जथाभावी बनेका खाल्डाखुल्डी र सडक छेउमा नै राखेका ठूला ठूला होर्डिङ बोर्डहरूका कारण पनि सवारीका साधनहरू पछिल्लो समयमा धेरै नै दुर्घटनामा पर्ने गरेको राजमार्ग आसपासका स्थानीयहरू बताउँछन्।
काम गर्ने भनेको अब यहाँ आर्थिक लागेपछि टेन्डर खोल्ने र कहाँ कति पर्सेन्ट आउँछ आफूलाई त्यो हिसाब गरेर छोडेको काम। त्यो बिलबाट दाम हाल्नु पाइनु हुने, दाम हाल्नु पाइनु धेरै कमी छ नि। जस्तो 100 रुपियाँले हुने कामलाई लाखौँ रुपियाँ खर्च गर्नुपर्छ अझैले। ठाउँमा खाल्टा खुल्टी माटो साटो हाल्दै हाल्दै हुन्छ नि, न पिचै हाल्दै हुन्छ त्यसलाई नहाल्ने ठुलो खाल्टो। हामीले उयो छ नि यो सिमेन्ट गर्न दिएको 10 मिटर डिस्टेन्समा गर्न जम्मा त्यो थियो र गरिमा पुरेको र गर्दै नगर भन्नु पऱ्यो इन्जिनियरलाई। र जे गर्छ गर, तँले आफ्नो गर। अब पुलिस पनि लगायो, पुलिसले पनि त्यो भन्छ इन्सपेक्टर हाल्दै यो ढल्दै यहाँ खाल्टा खुल्टी थियो पहिला, अनि यहाँ म बाइकहरू पल्टिने, सानो गाडीहरू छुने हुँदा हुँदै अब यहाँ
त्यो सानो सानो उठा हुन्छ नि, त्यो के भन्छ त्यसलाई?
प्याराफिट।
प्याराफिट। त्यो भने त गाडीको लागि त हामीले ग्लुकोज बिस्कुट भाँचे जस्तै। त्यो भने गाडी किन ठोक्यो भने सेपको लागि राखेको हो।
सानो
त्यो सेप होइन, त्यो त उयो हामीले ग्लुकोज बिस्कुट भाँच्दाखेरि सजिलोसँग भाँच्छ नि, त्यस्तै हो गाडीको लागि।
सडक विभागको चरम लापरवाहीका कारण पछिल्लो समयमा एउटै स्थानमा धेरै दुर्घटना हुने गरेको छ भने त्यस्ता दुर्घटनामा परी ठूलो मानवीय क्षति समेत हुने गरेको छ। गत केही दिन अघि जोगीमाराको हुग्दीमा भएको सवारी दुर्घटनाले समेत यस भनाइलाई पुष्टि गरिदिएको छ। एक वर्ष अघि भत्किएको जोगीमाराको सो स्थानमा भएको मोटर हिँड्ने पुलको बार अहिलेसम्म पनि निर्माण नगरिदिएको कारणले गर्दा 6 महिना यता सो पुलबाट सवारी खस्दा 7 जनाको मृत्यु भइसकेको छ। राजमार्गमा भएका पुलहरूमा पक्की स्टिल बार हुने हो भने र बेला बेलामा त्यसको मर्मत समार हुने हो भने पनि केही सवारी ठोक्किन गयो भने पनि खस्नबाट जोगिने स्थानीयहरू बताउँछन्। यस्तै मुगलिन नारायणघाट सडक खण्डमा पर्ने पुलहरूको अवस्था त झनै दयनीय बनेको छ। सो खण्डमा पर्ने सबैजसो पुलहरूको बार भत्किएका छन् भने सडकमा परेका खाल्डाखुल्टीका कारण ग्रामीण सडक जस्तै बनेको छ। सधैँजसो मर्मत भइरहने त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र मुगलिन नारायणघाट सडक खण्ड त सडक विभागको चरम लापरवाहीका कारण दयनीय बनेको आरोप सवारी चालकहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।